नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रममा म राजेन महर्जन यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 5 स्थित जनसेवा माध्यमिक विद्यालयमा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषय म अध्यापन गर्दै आइरहेको छु र आज म कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषय लिएर विद्यार्थी भाइबहिनीहरू माझ यो अनलाइन रेडियो कक्षामा उपस्थित भएको छु। भाइबहिनीहरू, पक्कै पनि आज स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयको कक्षामा सबैजना तयारीका साथ उपस्थित हुनुभएकै होला र आज म स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषय कक्षा 10 को विषय सम्बन्धी छोटो जानकारी लिएर विद्यार्थी भाइबहिनीहरू समूह उपस्थित भएको छु। यो विषयको विषय सुरु गर्नु अगाडि सर्वप्रथम यो विषयसँग सम्बन्धित केही कुराहरू जानकारीको रूपमा दिएको खण्डमा विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलाप अझ बढी प्रभावकारी हुनेछ भन्ने विश्वास मैले लिएको छु। सर्वप्रथम आज म स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा विषयको परिचयतर्फ अगाडि बढ्दैछु। विद्यार्थी भाइबहिनीहरू, ध्यान दिएर सुन्नुहोला। स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा तीन अलग अलग विषय हो। तथापि यी तीनवटा विषयहरू एक आपसमा अन्तर सम्बन्धित विषय हुन्। मानव जीवनमा स्वास्थ्य र वातावरण अत्यावश्यक छ। स्वस्थ रहन स्वस्थ वातावरण र उचित स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाहरू उपलब्ध हुनु जरुरी छ। त्यस्तै स्वास्थ्य र वातावरणलाई प्रत्यक्ष प्रभाव पार्ने विषय जनसङ्ख्या हो। जनसङ्ख्या वृद्धिसँगै वातावरणीय स्रोत र साधनको अति उपयोग भई वातावरणमा नकारात्मक असर गर्दछ। विद्यार्थी भाइबहिनीहरूलाई थाहै होला, अहिले विश्वभरि नै तीव्र जनसङ्ख्या वृद्धि दरको कारणले विभिन्न किसिमका स्वास्थ्य समस्याहरू, वातावरणीय समस्याहरू आइपरेको छ। अत यी तीनवटा विषय स्वास्थ्य, जनसङ्ख्या र वातावरण अलग अलग भए तापनि एक आपसमा अन्तर सम्बन्धित छन्। विद्यार्थी भाइबहिनीहरू, यो विषय विद्यार्थीको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय पनि हो। यस विषयको शिक्षण सिकाइबाट विद्यार्थीहरूमा मूलत स्वास्थ्य, जनसङ्ख्या, वातावरण र विकास बीचको अन्तर सम्बन्धका बारेमा आवश्यक ज्ञान, सिप र अभिवृत्ति विकास गराउने उद्देश्य लिइएको छ। यसबाट विद्यार्थीहरूमा राष्ट्रिय आवश्यकता अनुकूल वातावरणीय संरक्षण, गुणस्तरीय जीवन, मातृ शिशु स्वास्थ्य हेरचाह र जनसङ्ख्या व्यवस्थापनमा सकारात्मक सोचको विकास भई विवेकपूर्ण निर्णय लिने, समस्या समाधान गर्ने जस्ता व्यवहार कुशल सिप अर्थात् सफ्ट स्किलको विकास हुने अपेक्षा गरिएको छ। र यसरी मैले आज स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयको यो छोटो परिचय विद्यार्थीहरू सामु यो रेडियो शिक्षा मार्फत प्रस्तुत गरेँ। अब विद्यार्थी भाइबहिनीहरूको माझ म यस स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषय अध्ययन गरिसकेपछि विद्यार्थीहरूले के सिक्छन् त, विद्यार्थीहरूबाट के अपेक्षा गरिएको छ? स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा कक्षा 9 र 10 मा गरेर दुईटा कक्षामा चाहिँ यो अध्यापन हुने गरेको छ भने यो दुईवटा कक्षा अध्ययन गरिसकेपछि विद्यार्थी भाइबहिनीहरूले के गर्न सक्नेछन् अर्थात् के सिक्नेछन् भन्ने कुरा राज्यले अपेक्षा गरिएको छ त भन्दाखेरि अब यसलाई म व्याख्या गर्न चाहन्छु। नम्बर 1, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको परिचय, महत्त्व र तिनका विभिन्न पक्षहरूको आपसी सम्बन्धको व्याख्या गर्न सक्नेछन्। त्यस्तै जनसाङ्ख्यिकी र जनसङ्ख्या परिवर्तन तथा व्यवस्थापन सम्बन्धी सूचना विश्लेषण गर्न, विकासको अवधारणा, गतिविधि, परिसूचक र मानव संसाधन विकासको स्थिति, वर्तमान स्थिति तथा दिगो विकासको अवस्था विश्लेषण गर्न, जनसङ्ख्याको आकार, वृद्धि र वितरणका अवस्था तथा यसका प्रवृत्तिहरूको पहिचान एवं वातावरणीय प्रभाव, संरक्षण र व्यवस्थापन तथा सहरीकरणका असर सम्बन्धी तथ्याङ्क विश्लेषण गर्न सक्नेछन्। त्यस्तै पारिवारिक जीवन शिक्षा र गुणस्तरीय जीवन बीचको अन्तर सम्बन्धको ज्ञान एवं सुखी जीवनका सूचकहरूको वर्णन गर्न सक्नेछन्। प्राकृतिक स्रोत र पृथ्वीको स्याहार सम्बन्धी अवधारणा प्रस्तुति तथा नेपालको जैविक विविधता स्थिति, महत्त्व, संरक्षण र असर न्यूनीकरणका लागि उपायहरूको बोध हुनेछ। त्यस्तै वातावरणीय स्वास्थ्य, प्रदूषण र फोहोर व्यवस्थापन तथा सर्ने नसर्ने रोगहरूको बोध प्रदर्शन। त्यस्तै किशोरावस्था, यौन शिक्षा, प्रजनन स्वास्थ्य र प्रजनन अधिकार, मातृ शिशु स्वास्थ्य हेरचाहको बोध तथा सो अनुरूपको व्यवहार प्रदर्शन गर्न। एवं क्रमले उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्यप्रति परिचित भई गुणस्तरीय खाना र हानिकारक सामग्रीप्रति सचेतना अभिवृद्धि एवं स्वास्थ्य सेवा सञ्चालन गर्ने निकाय र कार्यक्रमको बोध प्रस्तुति तथा धूमपान, मद्यपान र लागु पदार्थ एवं खराब लतको असर बचाउका उपायहरू अवलम्बन गर्न सक्नेछन्। र त्यस्तै प्राथमिक स्वास्थ्य हेरचाह र त्यसका उपाय र विधिहरूको अभ्यास एवं सुरक्षा शिक्षाको अवधारणा प्रस्तुति गर्न सक्छन्। र यसरी 10वटा युनिटहरू छन्। 10वटा युनिट कक्षा 9 र 10मा भएका यी 10वटा युनिटहरूबाट विद्यार्थीहरूले हासिल गर्ने सक्षमताको बारेमा मैले प्रस्तुत गरेँ। र विद्यार्थी भाइबहिनीहरू, आज विशेष गरी कक्षा 10को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयमा केन्द्रित रहेको हुनाले अब कक्षा 10को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषयबाट विद्यार्थीहरूले के कस्ता सिकाइ उपलब्धिहरू हासिल गर्नेछन् त अथवा हासिल गर्नु पर्दछ त, यस विषयमा पनि म विद्यार्थी भाइबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय विद्यार्थी भाइबहिनीहरू, ध्यान दिएर सुन्नुहोला। पक्कै पनि घरमै बसेर कोरोनाबाट सुरक्षित रहिकन घर परिवारसँगै बसेर यो रेडियो शिक्षा कार्यक्रमको मजा लिइराख्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। र अब म कक्षागत सिकाइ उपलब्धि अर्थात् 10 कक्षा पढिसकेपछि विद्यार्थीहरूले हासिल गर्ने सिकाइ उपलब्धिको बारेमा म यहाँ जानकारी गराउन चाहन्छु। नम्बर 1, स्वास्थ्य, जनसङ्ख्या र स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षा विभिन्न पक्षहरूको व्याख्या गर्न र यस्तै यी विभिन्न सिकाइ उपलब्धिहरूको बारेमा अगाडि बढ्नुभन्दा अगाडि यो व्यावसायिक विश्रामको समय भएको हुनाले म छोटो व्यावसायिक विश्रामको लागि प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु र त्यसपछि पुनः म विद्यार्थीहरू सामु आउने नै छु। हस्, धन्यवाद।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः सम्पूर्ण श्रोता विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक स्वागत गर्दछु। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ र कीर्तिपुर नगरपालिकाबाट सञ्चालित नेवाः एफएम मार्फत रेडियो शिक्षा कार्यक्रममा यहाँहरू हुनुहुन्छ। र विद्यार्थी भाइबहिनीहरू, कक्षागत सिकाइ उपलब्धिहरूमा म पुगेको थिएँ र कक्षागत सिकाइ उपलब्धि स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयको कक्षागत सिकाइ उपलब्धिहरूलाई म यहाँ अगाडि राख्न चाहन्छु। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको विभिन्न पक्षहरूको व्याख्या गर्न सक्नेछन्। स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विभिन्न क्षेत्रहरू बीचको अन्तर्सम्बन्ध पहिचान गर्न सक्नेछन्। जनसांख्यिकीय तत्त्व, प्रक्रिया र मापन विधि वर्णन गर्न सक्नेछन्। त्यस्तै जनसङ्ख्या सम्बन्धी प्राप्त सूचनालाई अभिलेखीकरण, विश्लेषण र संक्षेपीकरण गर्न। त्यस्तै तीव्र जनसङ्ख्या वृद्धिको परिणाम उल्लेख गर्न र जनसङ्ख्या व्यवस्थापनका उपायहरू पहिचान गर्न सक्नेछन्। र विद्यार्थी भाइबहिनीहरू, यस्तै गरी जनसङ्ख्या, वातावरण र विकासका गतिविधि पहिल्याई विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा प्रस्तुत गर्न सक्नेछन्। दिगो विकासको अवधारणा बताउन र यसका लागि उपयुक्त र भरपर्दो उपायहरू प्रस्तुत गर्न। त्यस्तै भौगोलिक क्षेत्र अनुसार नेपालको जनसङ्ख्याको स्थिति वर्णन गर्न र पारिस्थितिक प्रणाली तथा त्यसले वातावरणमा पारेको प्रभाव बताउन सक्नेछन्। वातावरण संरक्षण तथा व्यवस्थापनका लागि स्थानीय अभ्याससँग परिचित भई संरक्षण कार्यमा संलग्न हुन सक्नेछन्। त्यस्तै गरी गुणस्तरीय जीवनको तत्त्व र आधारहरू उल्लेख गर्न र सुखी जीवनका सूचकहरू प्रस्तुत गर्न। परिवारका सदस्यहरूलाई सुखी, सकारात्मक, उत्पादनशील बनाउने सिप तथा अभिवृद्धिको विकास र प्रयोग गर्न। जैविक विविधताको अवधारणा बताउन र नेपालको भूबनौट अनुसार जैविक विविधता, दुर्लभ पशुपन्छी र वनस्पतिको स्थिति र महत्त्व बताउन। जैविक विविधतामा परेको प्रतिकूल असर र त्यसका न्यूनीकरणका उपायहरू खोजी गरी संरक्षणका उपायहरू अवलम्बन गर्न। सर्ने र नसर्ने रोगको परिचय दिन। यसै क्रममा प्रदूषित वातावरणबाट सङ्क्रमित हुन सक्ने रोगहरू पहिचान गरी त्यसको लक्षण र रोकथामका उपायहरू प्रस्तुत गर्न। विभिन्न यौनजन्य रोगहरूसँग परिचित हुन र सुरक्षित मातृत्व तथा मातृ शिशु स्वास्थ्य हेरचाहका उपायहरू पहिल्याउन। यौन तथा यौन सङ्क्रमित रोगहरूबाट बच्नका लागि सचेत रही सही निर्णय लिन र स्वव्यवस्थापन सिपको विकास गर्न। सामुदायिक स्वास्थ्यको अवधारणा उल्लेख गर्न र स्वास्थ्य सेवा प्रदान गर्ने निकाय र तिनका कार्यहरू खोज गरी नेपालमा स्वास्थ्य क्षेत्रका प्रमुख कार्यक्रमहरू उल्लेख गर्न। खराब लतको सूची तयार गरी यसका असर र यसबाट बच्ने उपायहरू उल्लेख गर्न। धुमपान र लागु पदार्थको असर पहिचान गरी यसबाट बच्ने उपायहरू अवलम्बन गर्न। प्राथमिक उपचारको परिचय दिन र विभिन्न अवस्थामा प्राथमिक उपचार कार्यमा विद्यार्थी स्वयं संलग्न हुन। मानव स्वास्थ्यप्रति सचेत भई सुरक्षित जीवन पद्धति अपनाउन। यसरी विद्यार्थी भाइबहिनीहरू, कक्षा 10 को स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको सिकाइ उपलब्धि यसरी चाहिँ राखिएको छ र विद्यार्थी भाइबहिनीहरूले यो विषयको अध्ययन पश्चात निश्चित रूपमा पनि यी सिकाइ उपलब्धिहरू हासिल गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र अब 10वटा इकाइको लागि कति पाठ्य घन्टी छुट्याइएको छ त, म सरसर्ती यो पनि यहाँ विद्यार्थी भाइबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। 10वटा इकाइमध्ये इकाइ 1 स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणा छ। यस पाठको लागि 16 घन्टी छुट्याइएको छ। इकाइ 2 जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापन, यो इकाइको लागि 17 घन्टी छुट्याइएको छ। इकाइ 3 जनसङ्ख्या, वातावरण र विकास, यो इकाइको लागि 14 घन्टी छुट्याइएको छ। त्यस्तै चौथो इकाइ नेपालको जनसाङ्ख्यिकी स्थिति र वातावरणको लागि 18 घन्टी छुट्याइएको छ। र इकाइ 5 पारिवारिक जीवन शिक्षा तथा गुणस्तरीय जीवनको लागि 18 घन्टी छुट्याइएको छ। यसै क्रममा प्राकृतिक स्रोत तथा जैविक विविधताको लागि पनि 18 घन्टी नै छुट्याइएको छ। वातावरणीय स्वास्थ्य र रोगहरूको लागि पनि 18 घन्टी नै छुट्याइएको छ। त्यस्तै किशोरावस्था, यौन तथा प्रजनन स्वास्थ्य शिक्षा यो इकाइ 8मा छ, यसलाई 17 घन्टी छुट्याइएको छ। र इकाइ 9मा उपभोक्ता स्वास्थ्य तथा सामुदायिक स्वास्थ्य छ, जसको लागि 18 घन्टी छुट्याइएको छ भने इकाइ 10 प्राथमिक स्वास्थ्य हेरचाह र जोखिमप्रति सावधानी तथा सुरक्षा शिक्षाको लागि 18 घन्टी छुट्याइएको छ। यसरी कुल यस विषयको लागि 170 घन्टी छुट्याइएको कुरा म विद्यार्थी भाइबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र यस विषयमा सहजीकरणको लागि, सिकाइ सहजीकरणको लागि अब थुप्रै विधिहरू अपनाउन सकिन्छ। र विद्यार्थी भाइबहिनीहरू अहिले कोभिड-19 को प्रकोपको कारणले सबैजना घरमै हुनुहुन्छ।
तसर्थ कक्षा कोठा सिकाइ क्रियाकलापहरू अहिले असम्भव जस्तै भएको छ। निकट भविष्यमा यो कोभिड-19 को समाधानपछि अवश्य पनि सहज ढङ्गबाट पुनः कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा विद्यार्थी शिक्षकबीच अन्तर्क्रिया गर्न हामी पाउने नै छौँ। तथापि म सिकाइ सहजीकरणको लागि यस विषयमा के कस्ता विधिहरू अपनाउन सकिन्छ भन्ने कुरा म एकपटक विद्यार्थी भाइबहिनीहरूमा राख्न चाहन्छु। जस्तै छलफल विधि अपनाउन सक्छौँ हामी, अब प्रदर्शन विधि अपनाउन सकिन्छ। हाल अहिले रेडियो शिक्षा मार्फत यो प्रदर्शन सम्भव नभए तापनि भोलिको दिनमा कक्षा कोठामा प्रदर्शन विधिबाट पनि यो शिक्षण सिकाइ क्रियाकलाप अगाडि लान सकिन्छ। प्रश्नोत्तर, प्रवचन, समस्या समाधान, त्यस्तै स्थलगत भ्रमण अथवा क्षेत्र भ्रमण मार्फत पनि यस विषयको शिक्षण सिकाइ क्रियाकलाप अगाडि लान सकिन्छ। यस्तै सानोतिनो यो सर्वेक्षणहरू, खोज तथा अन्वेषण गर्न सकिन्छ। विभिन्न तथ्याङ्क सङ्कलनहरू मार्फत त्यसको चाहिँ रिपोर्ट तयार गर्ने, परियोजना कार्य गर्ने, विभिन्न अभिनय मार्फत पनि शिक्षण सिकाइ क्रियाकलापहरू अगाडि लान सकिन्छ। त्यस्तै रोल प्ले मेथड गर्न सकिन्छ। त्यस्तै समालोचनात्मक चिन्तन विधि जस्ता थुप्रै विधिहरू अपनाइकन यस विषयको शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ अगाडि बढाउन सकिन्छ र विद्यार्थी भाइबहिनीहरूको यो सिकाइ उपलब्धि प्राप्तिको लागि शिक्षक शिक्षिकाहरू मार्फत यो सहजीकरण गर्न सकिने कुरा पनि म विद्यार्थी भाइबहिनी तथा आम श्रोता माझ यो राख्न चाहन्छु। र अब यस विषयको यो विद्यार्थीको मूल्याङ्कन प्रक्रिया कसरी हुन्छन् त, विद्यार्थीले अङ्क प्राप्त गर्ने तरिका अर्थात् विद्यार्थी भाइबहिनीहरूले सिकाइ उपलब्धि हासिल गरेको छ छैन, उनीहरूको मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा छोटो रूपमा म यहाँहरूलाई जानकारी राख्न चाहन्छु। आदरणीय विद्यार्थी भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीहरूलाई थाहै छ, यसमा सैद्धान्तिकतर्फ, यस विषयको सैद्धान्तिकतर्फ, थ्योरिटिकलतर्फ 75 मार्क्स अर्थात् 75 अङ्क छुट्याइएको छ भने प्र्याक्टिकल मूल्याङ्कन अर्थात् प्र्याक्टिकल इभ्यालुएसन, प्रयोगात्मक मूल्याङ्कनतर्फ 25 अङ्क, 25 मार्क्स छुट्याइएको छ। अब सैद्धान्तिक मूल्याङ्कनतर्फ पनि यो थ्योरिटिकल विषय भएको भएर यसलाई चारवटा क्षेत्रमा छुट्याइएको छ, अर्थात् चारवटा मूल्याङ्कनका चारवटा कुराहरू छन्। जस्तै विद्यार्थीहरूको नलेजको आधारमा, अनि अन्डरस्ट्यान्डिङको आधारमा, अनि एप्लिकेसनको आधारमा, अनि हायर एबिलिटीको आधारमा। जस्तै नलेजको लागि 26.66% मूल्याङ्कन प्रक्रियामा समाविष्ट गरिएको हुन्छ प्रश्नहरू। त्यस्तै अन्डरस्ट्यान्डिङ लेभलका क्वेसनहरू, प्रश्नहरू 30.66% हुनेछ। त्यस्तै एप्लिकेबल टाइपका प्रश्नहरू 21.33% हुनेछन् भने हायर एबिलिटीका, उच्च दक्षताका प्रश्नहरू 21.33 प्रतिशतको दरले प्रश्नहरू सोधिन्छ। अब ती प्रश्नहरू कस्ता आउँछन् त, कस्ता खालका प्रश्नहरू आउँछन् भन्ने कुरा, कति मार्क्सका क्वेसनहरू आउँछन् भन्ने कुरा पनि विद्यार्थी भाइबहिनीहरूलाई जिज्ञासा होला। पक्कै पनि विद्यार्थी भाइबहिनीहरूले कक्षा 9 मा पनि प्रश्नपत्रको नमुना हेरिसकेको छ, परीक्षामा सहभागी भइसक्नु भएको छ। त्यही भएर विद्यार्थी भाइबहिनीहरूलाई जानकारी त होला, तथापि बिर्सिएको भए तापनि यो कक्षा 10 मा सैद्धान्तिक प्रश्नको नमुना यस प्रकार रहनेछ भन्ने कुरा म सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, श्रोता विद्यार्थी भाइबहिनीहरूलाई राख्न चाहन्छु। यसमा अति छोटो उत्तर आउने प्रश्न 11 वटा हुन्छ, 1 अङ्कको 11, छोटो उत्तर आउने प्रश्न नौवटा हुन्छ, 4-4 अङ्कको हिसाबले 36 अङ्क, लामो उत्तर आउने प्रश्न चारवटा, 7-7 अङ्कको हिसाबले 28 अङ्क। यस प्रकार सैद्धान्तिक प्रश्नको चाहिँ जम्मा 75 अङ्क छुट्याइएको छ। र प्रयोगात्मक अङ्क जम्मा 25 अङ्क हो, 25 मार्क्स। र यो प्रयोगात्मक मूल्याङ्कनका पनि आधारहरू हुन्छन्। विद्यार्थी भाइबहिनीहरूलाई लाग्ला, प्रयोगात्मकको अङ्क, प्र्याक्टिकलको मार्क्स टिचर्सहरूले कसरी दिन्छ होला, के को आधारमा दिन्छ होला भन्ने लागेको होला। यसमा पनि विद्यार्थी भाइबहिनीहरूले चाहिँ थाहा पाउनु पर्दछ। यसमा विद्यार्थीको सकारात्मक व्यवहार परिवर्तन, अर्थात् विद्यार्थीहरूमा पढिसकेपछि के कस्ता व्यवहार परिवर्तन आए, सकारात्मक किसिमका व्यवहार परिवर्तन आए, त्यसको आधारमा 5 अङ्क विषय शिक्षकले हाल्नेछ। त्यस्तै प्रयोगात्मक मूल्याङ्कन फाइल जुन विद्यार्थीले तयार गरेका हुन्छन् त्यसको लागि 10 अङ्क, अनि परियोजना कार्य, क्षेत्र भ्रमण र प्रतिवेदन, रिपोर्ट राइटिङ गर्छन् नि विद्यार्थी भाइबहिनीहरूले, विभिन्न प्रोजेक्ट वर्कहरू स्थलगत भ्रमण पश्चात तयार गरेको रिपोर्टको आधारमा 5 अङ्क प्रदान गरिनेछ भने अनि प्रयोगात्मक परीक्षा भनेर छुट्टै 5 अङ्कको परीक्षा लिइनेछ। यस प्रकार कुल 25 अङ्क विद्यार्थी भाइबहिनीहरूलाई प्रयोगात्मक मूल्याङ्कनको आधारमा प्रदान गरिनेछ। यस प्रकार स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा विषय 75 र 25 अङ्क गरेर विद्यार्थी भाइबहिनीहरूको मूल्याङ्कन गरिनेछ। र विद्यार्थी भाइबहिनीहरूलाई म अर्को कुरा के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो विषय अन्य विषयभन्दा नितान्त व्यावहारिक र हाम्रो जीवनशैलीसँग प्रत्यक्ष जोडिएको विषय भएको हुनाले विद्यार्थी भाइबहिनीहरूले यस विषयबाट प्राप्त गरेका सिकाइ उपलब्धिहरू, यस विषयबाट प्राप्त गरेका ज्ञान, सिपलाई आफ्नो दैनिक व्यवहारमा पनि लागू गर्न सक्नेछन्, जसले गर्दाखेरि विद्यार्थी भाइबहिनीहरूको जीवनमा पनि सकारात्मक परिवर्तन आउनेछ र आफूमा मात्र नभइकन विद्यार्थी भाइबहिनीहरूले यस विषय मार्फत प्राप्त गरेको ज्ञान, सिप र व्यवहारलाई आफ्नो परिवार, समाजलाई समेत रूपान्तरण गर्नको लागि यसलाई चाहिँ उपयोगमा ल्याउन सकिने कुरा पनि विद्यार्थी भाइबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। र आगामी दिनमा पनि निरन्तर रूपमा हरेक शुक्रबार 1 बजे स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षा विषयको यो पाठलाई नियमित रूपमा लिएर आउने नै छु। र आज विषयको जानकारी भयो र आगामी दिनमा यी एकाइ 1 देखि निरन्तर रूपमा यो कक्षा सञ्चालन गर्ने बाचा गर्दै र यो रेडियो शिक्षा कार्यक्रम सञ्चालन गर्नुहुने कीर्तिपुर नगरपालिका, नेवाः एफएम 106.6, अनक मिडिया लगायत सम्पूर्ण प्राविधिक मित्रहरूलाई समेत धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूको दिन शुभ रहोस्। नमस्ते, ज्वजलपा।